धुरु धुरु नरुनु माया डाँडैमा बसेर निलैलै ए निलैलै आँसु पुछ्दैनौ जाने रुमाल।
सरले के भन्नुहुन्छ, कस्तो गीत गाउनुहुन्छ, स्वर कस्तो छ भन्नुहुन्छ?
राम्रो गाउँछु भन्ने।
राम्रो गाउँछ भन्नुहुन्छ।
जो जकोमा तिमी आउँछौ मेरो याद पनि धाम लाउँछु भन्दै गएका थिए उडेर आकाशमा।
अवसर आयो भने जानुहुन्छ काठमाडौँ?
प्रेमको अर्थ बुझिन, प्रेम अर्थ बुझिन, खै किन हो किन जानिन। मतलब पे जरुरी के सुलझाउ मेरे सोडिया तेरे बिन।
नमस्कार, त्यति बेला गुल्मीको घमिर भन्ने ठाउँमा आएका छौँ। यहाँभन्दा अगाडि तपाईँले केही मिडियाबाट देखिसक्नु भएको छ, दुईजना जुम्ल्याहा बहिनीहरूले एकदम मिठो गीत गाउनुहुन्छ। यस्ता कला प्रतिभाहरूलाई तपाईँ देश विदेशमा रहनुभएका नेपाली दर्शक समक्ष पुर्याउनको लागि म फेरि पनि हामी उपस्थित भइसकेका छौँ र उहाँले पढ्ने स्कुलमा आइसकेका छौँ। यहाँको व्यवस्थापन समिति र सरहरूको पर्मिसन अनुसार मैले उहाँसँग स्कुलमै कुराकानी गर्न अनुमति लिएको छु। म बहिनीलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नाम भनिदिनुहोस् न तपाईँहरूले।
गङ्गा सुनार, जमुना सुनार।
गङ्गा सुनार। तपाईँको? तपाईँले देख्दा साथीहरू झुक्किनुहुन्छ होला कहिलेकाहीँ, हो?
हजुर।
के भन्नुहुन्छ होला, कसरी झुक्किनुहुन्छ होला? अलिकति बोल्न लाज लाग्छ तपाईँहरूलाई? कति क्लासमा पढ्दै हुनुहुन्छ तपाईँ? सेभेनमा सँगसँगै हो।
हजुर।
तपाईँ जेठी कि माइली हो? माइली हो। तपाईँ जेठी, अलिक मोटी हुनुहुन्छ तपाईँ माइली।
हजुर।
बुवा मम्मीको माया अलिक बढी पाए हो?
खै छैन।
थाहा होला। मैले अगाडि भनिसकेँ गीत गाउनुहुन्छ भनेर। एकचोटि दुई बहिनीले चाहिँ सँगै गीत गाइदिनु मिल्छ एकचोटि? कुन गीत गाउनुहुन्छ ल?
धुरु धुरु नरुनु।
हस् ल।
हो निलैलै ए निलैलै ए निलैलै हो हो निलैलै ए निलैलै ए निलैलै हो। धुरु धुरु नरुनु माया डाँडैमा बसेर निलैलै ए निलैलै आँसु पुछ्दैनौ जाने रुमाल। फर्किआउँछु म यसै पाली छाडेर परदेश निलैलै ए निलैलै हाँसी खुसी बिताउन जीवन। धुरु धुरु नरुनु माया डाँडैमा बसेर निलैलै ए निलैलै आँसु पुछ्दैनौ जाने रुमाल। माया बहारो भइगयो मिले नभन्नु है, मेरो माया नक्कली होइन। जुनीभरि रुवाएर छाडिदिनलाई मेरो माया सस्तो छैन। घडी घडी नहेर्नु माया झ्यालैमा बसेर निलैलै ए निलैलै सम्झनालाई नौजाने रुमाल। फर्किआउँछु म यसै पाली छाडेर परदेश निलैलै ए निलैलै हाँसी खुसी बिताउन जीवन। धन्यवाद।
निकै नै मिठो गीत गाउनुभयो। दुई बहिनीको स्वर एकदम मिठो छ, सुन्दर स्वर छ। के भन्नुहुन्छ यहाँको साथीभाइ सरहरूले कस्तो स्वर छ भन्नुहुन्छ तपाईँ? के यहाँको कुनै स्कुल प्रतियोगितामा भाग लिने गर्नुहुन्छ तपाईँहरूले?
हजुर।
के हुनुहुन्छ यहाँ चाहिँ तपाईँहरू?
फर्स्ट सेकेन्ड हुन्छ।
फर्स्ट सेकेन्ड हुनुहुन्छ। दुई बहिनी फर्स्ट सेकेन्ड हो।
हजुर।
के भन्नुहुन्छ सरहरूले, कतिको स्वर छ भन्नुहुन्छ भविष्यमा? सरले के भन्नुहुन्छ, कस्तो गीत गाउनुहुन्छ, स्वर कस्तो छ भन्नुहुन्छ?
राम्रो गाउँछु भन्ने।
राम्रो गाउँछ भन्नुहुन्छ। साथीभाइहरूले के भन्नुहुन्छ तपाईँहरूलाई? अलि बोल्नु लाज लाग्यो तिमीलाई चाहिँ? कम बोल्नुहुन्छ तपाईँ कि लजाउनु भएको?
कोही हुनुहुन्न, तपाईँको साथी हुनुहुन्छ, तपाईँको टिचर हुनुहुन्छ, अनि हामी किन लाज मान्नु त? तपाईँको लाज भगाउने एउटा मात्र उपाय छ, एउटा गीत सिङ्गल तपाईँले मात्रै गाइदिनु पर्यो दर्शकको लागि। ल, कुन गीत सुनाइदिनुहुन्छ?
हाम्रो मायाको दुरी।
हस्, दर्शकको लागि तपाईँ सुनाइदिनु, तर लाज पनि अलिकति भगाउनुपर्छ।
सुन न मेरो दिलको धड्कन, तिमी सुन न, बसमा छैन मेरो यो मन, तिमी बिना, तिमी बिना, जो झल्कोमा तिमी आउँछौ मेरो याद बनी। यो दूरी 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 हाम्रो मायाको दूरी, केही गल्ती तिम्रो भयो, केही केही मेरो पनि, जे गल्ती भयो तिम्रो र मेरो त्यसलाई अब सोचाउँदैछु। यो दूरी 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 हाम्रो मायाको दूरी। धन्यवाद।
मिठो गीत गाउनुहुन्छ तर लजाउनुहुन्छ बढी हो। भविष्यमा के बन्ने लक्ष्य छ तपाईँको?
सिङ्गर।
कलाकार। तपाईँ कलाकार, तपाईँ सिङ्गर हो कि दुई बहिनी एउटै हो?
एउटा।
एउटै हो। तपाईँले यहाँभन्दा अगाडि अन्तर्वार्ता पनि दिनुभयो, पछाडि हेर्नुभयो तपाईँले, कस्तो लाग्यो आफ्नो जुन भोइस टेलिभिजन युट्युबहरूबाट हेर्दा सुन्दा कस्तो लाग्यो तपाईँलाई?
हजुर।
राम्रो लाग्यो। कसैले केही भन्नुभयो तपाईँलाई राम्रो स्वर छ भनेर त्यो प्रसारण भइसके पछाडि
हजुर।
कोही कसैले फोन गर्नुभयो के भयो?
नम्बर लिनुभएको छ, फोन त गर्नु।
नम्बर लिनुभएको छ तपाईँको राम्रो लागेर अवसर पाउनुभयो भने गीत पनि गाउनुहुन्छ तपाईँले। कस्तो कस्तो गीतहरू गाउनुहुन्छ, जस्तो लोकदोहोरी गीतहरू, आधुनिक गीतहरू, प्रायः चल्ने यता त्यस्तै गीतहरू, तपाईँ कस्तो कस्तो गीतहरू गाउनुहुन्छ?
आधुनिक
आधुनिक गीतहरू। तपाईँ पनि त्यो सेम, दुवै पनि सेम हो?
धेरै आधुनिक आउँछ, लोकगीत धेरै आउँदैन।
आउँदैन है, लोकदोहोरी आउँदैन, आउनु त आउँछ अलिअलि, थोरै मात्रै आउँछ।
थोरै कला
त्यो थोरै सुनाइदिँदा झन् मिठो हुनसक्छ। कुन सुनाइदिनुहुन्छ लोकदोहोरी एउटा सुनाउनु
बोला
सँगै जानुहोस् है।
परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्रै, हे भर एक मुठी सास मात्रै। धन लाउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
लोकदोहोरी गीत पनि एकदम राम्रो गाउनुभयो, जुन गीत गाउनुहुन्छ मिठो गाउनुहुन्छ है। तपाईँलाई जस्तो एकदम मिल्ने साथी चाहिँ को हुनुहुन्छ तपाईँको? हो, नाम चाहिँ के तपाईँको? रुबिना अधिकारी। कहिलेकाहीँ झुक्किनुहुन्छ कि झुक्किनुहुन्न तपाईँ? झुक्किनुहुन्न? किन धेरै भयो गुल्मी गएको, हेर्नु भएर होला, नत्र प्रायः झुक्किन्छन्, एउटै अनुहार छ, उत्रा उत्रै हुनुहुन्छ है। अरू साथी झुक्किनुहुन्छ हो कहिलेकाहीँ? के भन्नुहुन्छ झुक्किँदा? हो, सरले पनि कहिलेकाहीँ दिदीलाई पिट्छु भन्दा बहिनीलाई पिटेको छ, त्यस्तो केही छ?
छ।
छ? कहिले?
अस्ति।
अस्ति हो? के भएर? तपाईँ अलिकति बोल्नुहुन्छ, भन्नुहोस् त के भएर? कसले गल्ती गरे?
हजुर।
कसले गल्ती गरेको थियो सरले पिट्दा कि? हो, तपाईँले गल्ती गर्नुभयो अनि पिट्न चाहिँ दिदीलाई पिट्नुभयो, किन नचिनेर कि झुक्किएर?
हजुर। जोकेर।
झुक्किएर है। बहिनीले गल्ती गर्दा दिदीले सजाय पाउनु है। तपाईँले त्यस्तो गल्ती गर्नुभएको छैन? जस्तो गीत रेकर्डिङ गर्ने भन्नुभयो, कसैले त्यस्तो तपाईँको लागि गीत रेकर्डिङ गरिदिन्छु गाउनुहोस् भनेर कसैले भन्नुभएको छ कि छैन? तपाईँलाई भन्नुभएको छैन है। तपाईँ लगभग लगभग धेरै टाढा हुनुहुन्छ, गुल्मी जिल्ला भनेको काठमाडौँभन्दा धेरै टाढा हो। यदि तपाईँलाई यो अन्तर्वार्ता हेरिसके पछाडि धेरै दर्शकको मन जित्न सफल हुनुभयो भने तपाईँले अवसर पाउनुहुन्छ होला, म ढुक्क छु। अवसर आयो भने जानुहुन्छ काठमाडौँ? जुन अहिले तपाईँ केही नभए पनि लुकेर रहेको प्रतिभा अलिकति बाहिर देखाउन पाउनुभएको छ, त्यसै कसले गर्दा यहाँसम्म आउनुभयो? कसले तपाईँलाई?
सुमन दाइ।
सुमन दाई है। सुमन भन्नाले सुमन के?
पन्थी।
सुमन पन्थी दाई। जस उहाँले चाहिँ तपाईँलाई चिर परिचित गराउनु भयो, एउटा लुकेर बसेको प्रतिभा जुन तपाईँको एक घमेरमा मात्रै सीमित थियो, अहिले तपाईँको नेपालमा विदेशमा विदेश जानुभएको नेपाली दर्शकले पनि हेर्नुहुन्छ, सुन्नुहुन्छ, धेरैले माया गर्नुभएको छ। हामीहरूलाई पनि त्यहाँ धेरै राम्रो गीत गाउनुहुन्छ, जानु पऱ्यो भनेर आएको हामी। भविष्यमा राम्रो सिङ्गर बन्ने सम्भावना चाहिँ देखिन्छ तपाईँहरूको। कस्तो छ तपाईँ पढ्नको लागि आर्थिक अवस्था कस्तो छ घरको? बुवाले के गर्नुहुन्छ भन्दा
सेक्रेटरी काम गर्नुहुन्छ।
यहाँ नेपालमा हुनुहुन्न अहिले, कुन देशमा हुनुहुन्छ?
इन्डियामा।
इन्डियामा हुनुहुन्छ। तपाईँहरू पनि पहिला इन्डियामै बस्नुभएको हो?
हजुर।
कुन ठाउँमा?
कोइम्बतुर।
कति भयो तपाईँ नेपाल आएर यसरी पढ्न थालेको?
4 वर्ष।
4 वर्ष भयो। पहिला इन्डियामा बसेको मान्छे नेपालमा आएर काम गर्दा अप्ठ्यारो भएन? कसरी म्यानेज गर्नुभयो?
सिक्दै सिक्दै
सिक्दै सिक्दै है। अहिले यहाँ स्कुल आउने बेलामा कतिको फुर्सद हुन्छ तपाईँको? घरमा घाँस दाउरा के के गर्नुहुन्छ भन्नु?
घाँस काट्न
काट्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ। को को हुनुहुन्छ घरमा तपाईँ?
दिदी हुनुहुन्थ्यो, दिदी पनि इन्डिया जानुहुन्छ।
अहिले को को हुनुहुन्छ?
बा हजुरआमा बुवा
ए, बुवा मम्मी चाहिँ इन्डिया हुनुहुन्छ, इन्डियामै हुनुहुन्छ है। भनेपछि त्यति राम्रो परिवार चाहिँ होइन भन्न बुझ्न सकिन्छ हामीले। अब रोजगारीको लागि भारतमा जानुभएको छ भनेपछि अलिकति यति बेला तपाईँ दर्शकले गीतै आश गर्नुहुन्छ, गीत कुन गीत सुनाइदिनुहोस् तपाईँले, एकदम मिठो स्वर छ।
I love you.
हस्।
आँखा आँखा जुढे पनि मेरो बोली फुटेन, मेरो बोली फुटेन। मुटु मुटु जोडे पनि प्रेमको अर्थ बुझिन, प्रेमको अर्थ बुझिन। खै किन हो किन जानिन, मैले माया लाउने जानिन, मैले माया लाउने जानिन, मैले माया लाउने जानिन, मैले माया लाउने जानिन। तिमी मेरो मुटु, तिमी मेरो धड्कन,
जानिनँ भन्नुभयो, गाउनु त एकदम जान्नुभएको छ, तर माया लाउन चाहिँ जान्नुभयो भएन, त्यो चाहिँ तपाईँलाई सोध्नुपर्छ। बुझ्नुभयो भनेको भनेपछि माया चाहिँ लाउनु भएको छैन यसको मतलब। बुवा मम्मीलाई माया लाउनु भएको छैन, बुवा मम्मीलाई लाउनु भएको छैन, साथीभाइलाई लाउनु भएको छैन हो?
हजुर।
साथीभाइलाई पनि माया लाउनु भएको छैन, साथीहरूलाई माया लाउनु भएको छैन। अलि बढी लजाउनु भयो, ठिकै छ। दुई बहिनीमा कसले मिठो गीत गाउँछ जस्तो लाग्छ तपाईँलाई?
दुइटै एउटै गाउँछन् जस्तो लाग्छ।
एउटै जस्तो लाग्छ तपाईँलाई?
यस्तै लाग्छ।
अलिकति फरक त हुन्छ होला नि केही भए थोरै, हुँदैन?
यस्तै लाग्छ।
त्यस्तै लाग्छ है। तपाईँ भारतमा बस्दा यो सङ्गीत सिक्नुभयो कि भएन? अलिक सानै हुनुहुन्थ्यो, सिक्नु भएन होला? सिक्न पाउनु भएन। त्यस्तो सिक्न पाउनुभयो, सङ्गीत सिक्न पाउनुभयो भने चाहिँ के छ विचार? सङ्गीत भनेको गीत गाउन होइन, सिक्नुभयो पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ भनेको मैले? सिक्नुहुन्छ है। गाउँघरमा भएर बोल्न पनि अलि लजाउनु भयो, बोल्न त बोल्नुहुन्छ होला, डराएर हो होइन? डराएर हो जस्तो लाग्यो। अब यति बेला तपाईँको क्लास पनि सुरु हुने बेला भइसकेको छ, अर्को गीत पनि गाइदिनुहोस् न एउटा। कुन गाउनुहुन्छ?
हिन्दी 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 गाउनु गाइदिनु।
भारतमा बसेँ भन्नुभयो, त्यतातिर कुन गीत आउँछ तपाईँ? त्यही गीत गाइदिनु न।
रातें अब नहीं ढलती, दिन भी सांस नहीं लेते, अब तो आ जाओ मेरे सोनिया। बातें रह गई अधूरी मेरी, लबों पे जरूरी आके सुलझाओ मेरे सोनिया। तेरे बिन नहीं लागे जीना, तेरे बिन अब तो आजा पिया, तेरे बिन नहीं लागे जिया। धन्यवाद।
मैले त बुझ्दै बुझ्दिनँ हिन्दी गीत गाउनुभयो कस्तो गाउनुभयो गाउनुभयो, तपाईँले बुझ्नुभयो? बुझ्नु भएन है। गीत चाहिँ कस्तो, स्वर चाहिँ कस्तो लाग्यो उहाँको?
एकदमै राम्रो।
स्वर राम्रो छ। उहाँको दुई बहिनीको बानी व्यवहार चाहिँ कस्तो लाग्छ तपाईँलाई? सबैसँग मिल्नुहुन्छ कि
सबैसँग
होइन होला, अलिअलि झगडा पनि गर्नुहुन्छ? गर्नुहुन्न हो? तपाईँ बेस्ट फ्रेन्ड भएकोले अब त्यस्तो भन्न पनि मिलेन, फेरि नबोल्नु होला है दुई बहिनी है, त्यस्तो होइन नि, सबैलाई माया गर्नुहुन्छ, सबै साथीभाइ मिल्नुहुन्छ।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ दुई बहिनी? 13 वर्ष। सँगै देख्दा एकदम अचम्म, सँगै पढ्नुहुन्छ, सँगै हिँड्नुहुन्छ होला घरमा, घरतिर पनि तपाईँलाई देख्दा त झुकिनुहुन्छ होला, घरतिर झुकिनुहुन्न होला। अनि बुवा चाहिँ कहिले आउनुहुन्छ नेपाल? कुरा हुन्छ अनि हजुरबासित हजुरआमासित बस्दै हुनुहुन्छ है। हस्, धेरै मिठो गीत गाउनुहुन्छ तपाईँ दुवैजना। आगामी दिनमा तपाईँको स्वर खुल्दै जाओस्, अझै प्रगति गर्दै जानुहोला। यदि तपाईँको यो इन्टरभ्यू हेरिसके पछाडि नेपाली दर्शकहरू हुनुहुन्छ जहाँ नेपालदेखि विदेशसम्म रहनुहुने, उहाँहरूको मनमा पनि यो बहिनीहरूलाई गीत रेकर्डिङ गरिदिन सक्छु भन्ने भयो भने हामी तपाईँहरूको यो सुमन दाईसँग सम्पर्क गर्नेछौँ र तपाईँहरूको यो जुन प्रतिभा छ यो रेकर्ड गरेरै तपाईँको बाहिर निकालिदिनेछौँ। दर्शकहरूले तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्छु। अहिले छुट्टिन्छौँ।